दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन वृश्चिक राशि हुने महानुभावहरूलाई देवगुरु बृहस्पति यानि गुरु बृहस्पतिको राशि परिवर्तन सँगसँगै के कस्तो असर पर्ला जीवनमा, शुभ अशुभ कुन कुन कुराहरूमा शुभता देखिएला, शुभ कर्महरूको फल के कस्तो रहला र विशेष गरिकन गरिएका कर्महरू कतिको शुभ कारक रहला त यो देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै कैयौँ राशि हुने जातक जातिकालाई धेरै नै परिवर्तन हुने गर्दछ। सज्जनवृन्द, जीवनमा अत्यन्त ठुलो सफलता पनि प्राप्ति गर्ने गर्दछन् देवगुरु बृहस्पति, यानि जो शालीन ग्रह, भद्र ग्रह, एकदम बुद्धिशाली विवेकशाली ग्रहको यहाँ महापरिवर्तन छ। सज्जनवृन्द, कोही सामान्य परिवर्तन होइन, यो महापरिवर्तन रहेको छ। वृश्चिक राशि हुने जातक जातिकाका लागि लभ लाइफ, रिलेसनसिप, वैदेशिक यात्राका काम कारोबारहरू र गरिएका कर्महरू कतिको सिद्ध रहलान्। वृश्चिक राशि हुने जातक जातिकालाई उसो त शनिको प्रभाव यहाँनिर छैन, निकै खुसीको कुरा यो हो। शनिको दशा सिद्धिसकेको अवस्था छ, अब शुभ दिन यहाँनिर प्राप्ति हुँदैछ। गोल्डेन पिरियडको जुन अपेक्षा गरिराख्नु भएको थियो त्यो अपेक्षा अब सफलता, जुन सपना देख्नु भएको थियो त्यो सपनालाई साकार गर्ने दिन रहँदैछ। जुन यानि ड्रिम्स देखिराख्नु भएको थियो त्यो सपना हजुरको साकार हुँदैछ, परिपूर्ण हुँदैछ। गरिएका कर्म शुभ बन्नेछन्, भाग्यले साथ दिनेछ। विशेष गरिकन वृश्चिक राशि हुने महानुभावहरूका लागि आउनुहोस् चर्चा गरौँ। आजको कार्यक्रम रहनेछ ओन्ली वान वृश्चिक राशि हुने जातक जातिकाका लागि। त दर्शकवृन्द कहाँदेखि हेरेर साथ दिनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस् र विशेष गरिकन कमेन्ट बक्समा गएर हर हर महादेव, जय भोलेनाथ जति सक्नुहुन्छ, कहाँबाट हेरेर साथ दिनुहुन्छ कृपया म्यासेज छोड्न नबिर्सिनु होला। र यहाँनिर अब वृश्चिक राशि हुने जातक जातिकाका लागि देवगुरु बृहस्पतिको चाल सन् 2025 मई महिनाको 15 तारिकमा ठुलो परिवर्तन हुनेछ, जुन महापरिवर्तन कहलाउनेछ सज्जनजी। त साथसाथमा यहाँनिर आठौं घरमा अष्टम हाउसमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले इन्ट्री मार्दैछन्। यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि यो निकै खुसीको कुरा रहेको छ, अत्याधिक बेटर रहेको छ सज्जनवृन्द। हजुरको जीवनमा केही न केही नयाँ त पक्कै हुनेछ। यहाँनिर नयाँ वर्ष सँगसँगै नयाँ हजुरको इन्भेस्ट होस्, हजुरको प्रफिट होस्, हजुरको भिजन होस्, हजुरको क्यापासिटी होस्, हजुरको स्किल लेभल किन नहोस् सज्जनवृन्द, हजुरको एजुकेसन क्षेत्रदेखि लिएर सन्तान क्षेत्रदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर रिलेसनसिपदेखि लिएर हर क्षेत्रमा देवगुरु बृहस्पतिको प्रभाव रहनेछ यहाँनिर। यानि जब देवगुरु बृहस्पतिको आठौं घरमा प्रवेश हुँदैछ, एट हाउसमा सज्जनवृन्द, त यहाँनिर हजुरहरूलाई एक प्रकारको जुन थायी रूपमा तपाईँको चाहिँ केही न केही व्यवस्थापन देखिन्छ सज्जनवृन्द। रिसर्च, षड्यन्त्र, रहस्य, रोग, चोटपटक हजुरले नझेलेको होइन। यहाँनिर वृश्चिक राशिका लागि मैले बताउँदैछु, यहाँनिर एकदम ध्यान दिएर सुन्नु होला। जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ, हजुरहरूको अघिल्लो पिरियडको कुरा गर्छु। अब पहिला हजुरहरूका लागि ऋण रोग शत्रुले अत्यन्त पिरोलो, साथमा शनिको चपेटामा पनि हुनुहुन्थ्यो, सँगसँगै मुद्दा मामिला कैयौँ चिजहरूमा तपाईँको चाहिँ षड्यन्त्रकारी स्थिति बनिदियो यहाँ देवगुरु बृहस्पतिको चालले पनि पहिलेको समयमा सज्जन। अहिले पनि चलिराखेको छ, किनकि 15 मई त आएको छैन, अहिले पनि कन्टिन्यू स्थितिमा चलिराखेको छ। खर्चको स्थितिहरू, बाधा व्यवधान, आफ्नै व्यक्तिबाट तपाईँको चाहिँ हानिकारक स्थिति, घर घरमा राजनीति, व्यक्ति व्यक्तिमा राजनीति, हजुरलाई फसाउने डर, अन्य प्रकारको तपाईँको चाहिँ भय स्थिति, तपाईँको चाहिँ कामहरू नबन्नाको तनाव छुट्टै छ। जेमा पनि बाधा, भयङ्कर भन्दा भयङ्कर अप्ठ्याराहरू झेलिराख्नु भएको छ। ऋण, रोग, कर्जा, अनेकौं प्रकारको तपाईँको चाहिँ शत्रु सामना पनि गर्नुभयो, कैयौँ ठाउँमा फसाइयो पनि जबरजस्त तरिकाले सज्जन। त अब नातिनुहोस्, यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पति यानि एट हाउसमा तपाईँको चाहिँ गोचर गर्नेछन् र साथसाथमा यिनको दृष्टि रहनेछ द्वादश हाउस यानि तपाईँको 12th हाउसमा, सेकेन्ड हाउसमा र फोर्थ हाउसमा यानि चतुर्थ भावमा विशेष गरिकन देवगुरु बृहस्पतिको चाल रहनेछ। यो महाचाल महाशक्तिशाली रहनेछ सज्जनबिन। त हजुरहरूका लागि यानि अब 12th हाउसको कुरा गरौँ, 12औं घरको कुरा, विशेष गरिकन हजुरहरूको लागि एकदम शुभकारक रहेको छ। बाहिरी सम्बन्धहरूमा एकदम मिठासता छाउनेवाला छ। हजुरको कम्युनिकेसन सिस्टम या तपाईँको चाहिँ विदेशी सम्बन्धीका काम कारोबारहरू या इन्कमका स्रोतहरूमा वृद्धि देखिन्छ। यहाँनिर वैदेशिक यात्राका काम कारोबारहरू पनि सफल रहनेछन् देवगुरु बृहस्पतिको आशीर्वाद कृपा प्राप्तिले सज्जनबिन। अत्यन्त महत्त्वपूर्ण रोल खेल्दछ यहाँनिर देवगुरु बृहस्पतिले चाल चले सँगसँगै ज्योतिष शास्त्रमा सज्जनबिन, एस्ट्रोलोजीमा एकदमै धेरै महत्त्व राख्दछ। साथ साथमा हजुरले खानपानमा विशेष ध्यान पुर्याउनु पर्नेछ आफ्नो दैनिक आहारामा सज्जन। हजुरको मोटोपना या तपाईँ ग्यास्ट्रिक सम्बन्धी प्रब्लम या लिभर सम्बन्धी प्रब्लम या गर्दन सम्बन्धी प्रब्लम आउन सक्छ या दाँत सम्बन्धी है, यसमा चाहिँ एकदमै सावधान रहनुपर्नेछ। घाँटी, दाँत र तपाईँको चाहिँ प्रबल रूपमा तपाईँको चाहिँ केही न केही असर हुन सक्छ ती अङ्गहरूमा एकदमै सचेत रहनुहोला। या दुखाइका पीडाहरू अघिल्लो समयमा आयो पनि होला सज्जनबिन केही न केही स्थितिमा, तर हजुरको एकदमै सुलभ भइदियो, आनन्ददायक भइदियो, यो नै खुसीको कुरा हो। र साथमा चतुर्थ भावमा देवगुरु बृहस्पतिको दृष्टि भए सँगसँगै विशेष गरिकन हजुरहरूका लागि एकदमै सवारी साधन किन्ने खर्चको योग बढाएको छ। भलै खर्चको योग बढे पनि हजुरको नचाहिँदो ठाउँमा चाहिँ खर्च हुने देखाउन सज्जन, यो चाहिँ सत्य हो। डान्स डिस्को, अहिलेका मान्छेहरू डान्स डिस्को त प्रत्येक ठाउँमा जान्छन्, त विशेष गरिकन धेरै व्यक्तित्वहरू जान्छन् सज्जनबिन है त। र यो स्थितिमा खर्च हुन्न, हजुरको चाहिँ लगानी यानि इन्भेस्ट गरिएका सेक्टरहरू जुन भविष्यमा हजुरको करियर लाइफलाई तपाईँको चाहिँ सुधार्नको लागि मद्दत पुर्याउनेछन्, चाहे एजुकेसन होस् चाहे अन्य क्षेत्रहरूमा होस्, अत्यन्त शुभ रहेको छ। यहाँनिर देवगुरु बृहस्पतिको महापरिवर्तनले हजुरको वैदेशिक यात्राको योग पनि बनाइदिएको छ र साथसाथमा विदेशको लागि पढाइ गर्ने विद्यार्थी भाइ बहिनीहरू अन्य व्यक्तित्वहरूका लागि चाहिँ अत्यन्त शुभकारक, हायर एजुकेसन हायर पोस्टका लागि एकदमै लाभकारक स्थिति यहाँनिर देवगुरु बृहस्पतिले देखाएका छन् सज्जनबिन। अत्यन्त उत्तम, अत्यन्त शुभकारक, अत्यन्त मनोहर रहेको छ यो देवगुरु बृहस्पतिको चाल सज्जनबिन है त। र साथसाथमा खर्च हुने स्थिति पनि यहाँनिर देखिएको छ। खर्चलाई नियन्त्रण कन्ट्रोल गर्नुपर्ने देखिन्छ सज्जनबिन। हजुरहरूको लागि अघिल्ला पिरियडमा तपाईँको चाहिँ लोटरी, जुवा, तास भन्यो वृश्चिक राशिका जातक जातिकाका लागि हानिकारक नै बने। लोटरी भन्यो खर्चै भयो, चिट्ठा भन्यो खर्चै भयो, उपहार भन्यो खर्चै भन्यो, इन्भेस्ट भन्यो खर्चै भयो, जहाँ होला शून्यतै लाग्यो, जहाँ होला हानि नै लाग्यो, जहाँ होला शत्रु नै लाग्यो। घरमै पनि तपाईँको चाहिँ पोलिटिक्स छिर्यो। ल हेर्नुहोस्, घरमा पनि पोलिटिक्स राजनीति छिर्दो रहेछ नि। व्यक्ति व्यक्ति बिचमा सम्बन्धहरूमा खराब भयो, लभ लाइफमा तपाईँको चाहिँ उनीहरूको भावना बुझ्न सकिएन, कदर गर्न सकिएन, झुक्न जानिएन। यहाँ कैयौँ चिजहरू छन् नि खतरनाक देवगुरु बृहस्पतिले पारेका। अझै पनि सर्टेन टाइमका लागि अझै पनि छ सज्जनबिन। एकदम लभ लाइफ रिलेसनसिपमा चाहिँ सावधानी अपनाउनु होला। यहाँनिर वृश्चिक राशिका जातक जातिकाका लागि बनेको छ। कैयौँको सम्बन्ध टुटिसकेका छन् र कैयौँको टुट्नेवाला छन्। कसको टुट्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। कसको समय खराब चलिराखेको थियो, वृश्चिक राशिको समय खराब चलिराखेको थियो अघिल्लो पिरियडमा सज्जनबिन। धेरै नभनौँ, धेरै टाढा नजाउँ, 2023मा जाउँ, 23 पछिको समय हेर्नुहोस् त, अहिलेसम्म पनि, अहिलेसम्म आजको डेटसम्म पनि खर्चका स्थिति, हैरानीका स्थिति, शत्रु झमेला, चौपट, लोटरी भन्यो जिरो माइनस, तपाईँको चाहिँ उठै नउठेपछि के काम, इन्भेस्ट गर्यो जिरो, व्यापार व्यवसाय जिरो, हर क्षेत्रमा हानिकारक स्थिति। बोल्यो कसैलाई शुभ बोल्यो, कसैको कल्याणै होस् भनेर वाद विवाद भएको ठाउँमा गएर बोल्यो, मुछियो, त्यहाँ यत्तिकै मुछियो, समातेर लिएर गए, जाग दिए, कसको के लाग्यो। त्यस्तो प्रकारको सिचुएसन बन्यो यहाँनिर। पढ्दा पढ्दै पनि शिक्षामा असफलता, गरिएका कर्ममा असफलता, कैयौँ रोयो सज्जनबिन वृश्चिक राशिका जातक जातिकाहरू कैयौँ रुने अवस्थाहरू यहाँनिर थियो, कैयौँ रोए पनि होलान् कुनामा बसेर। एकातिर शनिको चपेटा, एकातिर बृहस्पतिको चालको चपेटा, कैयौँ प्रभाव थियो। अब शुभकारक बन्दैछ, घरमा नयाँ माङ्गलिक योग बनेको छ।
या हजुरकै विवाहको योग, विवाह गर्नुभएको छैन भनेपछि, या त कोही पनि सदस्य घरका उहाँहरूको विवाहको योगहरू पनि रहनेछन्। माङ्गलिक कार्य, विवाह, व्रतबन्ध, पूजा पाठ, व्रतबन्ध, अनेकौं प्रकारका, चाहे सत्यनारायण पूजा होस्, चाहे रुद्री पूजा होस्, कुनै पनि माङ्गलिक कार्य, माङ्गलिक यात्रा, भगवानका नामको भजन, जय जयकारको तपाईँको चाहिँ शुभ इनर्जी तपाईँको चाहिँ हजुरको घर गृहमा रहनेछ सज्जनवृन्द। शुभकारक रहनेछ, आनन्दकारक रहनेछ र साथमा घर गाडी तपाईँको चाहिँ रियल इस्टेटमा लगानीले पनि थाप्नेछ। यहाँनिर देवगुरु बृहस्पतिको चालले अत्यन्त शुभकारक बनाउँदैछ। सुख भाव, कुटुम्ब भावमा पनि एकदमै वृद्धि विकास रहनेछ, एकदमै डेभलप रहनेछ। कुटुम्बहरू जुन खराब भएका सम्बन्ध पनि बन्न थाल्नेछन् अब 15 मई पछिको जुन पिरियड रहेको छ। सुख भावमा देवगुरु बृहस्पतिको दृष्टि रहनु अत्यन्त सुखकारक हुन्छ सज्जनवृन्द। यो जो बृहस्पति अर्थात् वृश्चिक राशिका लागि देवगुरुको चाल अत्यन्त महत्त्वपूर्ण रोल खेल्नेछ सज्जनवृन्द यहाँनिर। र साथमा हजुरको कुटुम्ब भावमा पनि वृद्धि रहनेछ। आफ्ना चाहे दाजुभाइ दिदी बहिनीका तपाईँको चाहिँ उनीहरूको परिवारको सम्बन्ध, कोही पनि व्यक्तिहरूसँगको रिलेसनमा तपाईँको एकदमै नजिकता, तादम्यताको मेल रहनेछ सज्जनवृन्द। र साथसाथमा हजुरहरूका लागि ओभर थिङ्किङको समय पनि बनेको थियो। सोचेको छ, सोचेको छ, सोचेको छ, सोचेको छ, हुने केही होइन। सोच आइदियो त नि कसको के लाग्यो। देवगुरु बृहस्पति शनिको प्रभावले कैयौँ ठाउँमा यात्रा पनि भए, शून्यतै लाग्यो। त्यस्तो प्रकारको स्थितिबाट आजको दिनसम्म वृश्चिक राशिका जातक जातिकाहरू सायद कैयौँको निद्रा चैन पनि उड्यो होला। त्यस्तो प्रकारको स्थिति बनिदियो। लभ लाइफ हेऱ्यो त्यही डामाडोल, सम्बन्ध हेऱ्यो त्यही डामाडोल, हर प्रकारका तपाईँको चाहिँ झमेलाहरू झेल्दै तपाईँको चाहिँ यहाँसम्म आइपुगेको राशि हो वृश्चिक राशिका जातक जातिकाहरू। अबको दिनमा नयाँ पालुवा पलाउनेछ, शुभकारक स्थितिहरू देखा परेको छ। भाग्यमा उदय, नवीनतम कार्यमा सफलता, प्रेम जीवनमा पनि आनन्दता र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन कैयौँ प्रेममा बाधक पनि रहन सक्छ है, सावधान चाहिँ रहनुहोला। एक अर्काले बुझ्ने कोसिस जरुर गर्नुपर्ने देखिन्छ। यहाँनिर बृहस्पतिको चाल अझै महत्त्वपूर्ण देखिएको छ र साथसाथमा विशेष गरिकन शनिको पनि प्रभाव रहनु, शनिको प्रभाव आशीर्वाद, शनिको आशीर्वाद बन्दैछ हजुरहरूका लागि। धनका क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ कुनै नयाँ इन्भेस्ट गरिएका सेक्टरहरूमा होस्, अत्यन्त उत्तम कारक रहनेछ शनिको यो दृष्टि तपाईँको चाहिँ। र तपाईँको चाहिँ साथसाथमा शनि पनि यहाँ तपाईँको चाहिँ सेकेन्ड हाउसमा दृष्टि दिएका छन् दशौं भावमा बसेर। साथसाथमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले पनि दोस्रो घरमा तपाईँको चाहिँ यानि सेकेन्ड हाउसमा तपाईँको चाहिँ दृष्टि दिनुलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ ज्योतिष शास्त्रमा। त यहाँ प्रथम हाउसलाई पनि तपाईँको चाहिँ हेरेका छन् यहाँ लग्नमै सज्जनवृन्द। त विशेष गरिकन प्रभाव धेरै नै महत्त्वपूर्ण रहेको छ यहाँनिर। सेकेन्ड हाउस र टेन्थ हाउसमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिको चाल, बृहस्पतिले हेर्नु यहाँनिर तपाईँको चाहिँ सेकेन्ड हाउसमा र शनिको प्रभाव तपाईँको चाहिँ दशौं घरमा बसेर विशेष गरिकन सेकेन्ड हाउसमा दृष्टि दिनु, यो दुईटै ग्रहको दृष्टि चाल एकदमै शुभकारक मानिएको छ। केही न केही नयाँ फड्को, केही न केही नयाँ हजुरहरूलाई गुड न्युज, केही न केही तपाईँको चाहिँ शुभकारक घटनाहरू यहाँनिर घट्नेवाला छन्। शुभ जो तपाईँका लागि लाभकारक छन्, हानिकारक होइनन्, लाभकारक इज्जतदार समय रहनेछ अबको चाहिँ। कैयौँ समयमा इज्जत पनि गुम्यो होला, इज्जतमा पनि बाधक धज्जा उड्यो होला सज्जन। सफलता कसैको भलाइको चिताउँदा पनि कुभलो सोच्ने हजुरका लागि कमी भएनन्, खुट्टा तान्ने प्रवृत्ति हजुरको लागि जागृत भइरह्यो सज्जनवृन्द। तर अब शुभ रहँदैछ, लाभकारक रहँदैछ, उन्नतिकारक रहँदैछ, हर क्षेत्रमा प्रगति गर्नेछ वृश्चिक राशिले अबका दिनमा सज्जनवृन्द। एकदमै शुभकारक छ। तर हजुरहरूले अझै पनि विशेष गरिकन देवगुरु बृहस्पतिको मन्त्रको जप गर्ने, साथमा हनुमान चालिसाको सङ्कट मोचन स्तोत्रको पाठ गर्ने हनुमानजीको, सूर्य भगवानलाई नित्य ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम खगाय नमः, ओम भास्कराय नमः भन्ने महामन्त्रले अर्घ अर्पण गर्ने र साथसाथमा शिव चालिसाको पाठ गर्नुहोस्। हजुरका लागि यो जस्तो बेटर केही पनि हुनेवाला छैन सोलुसनमा सज्जन। अत्यन्त शुभकारक रहनेछ। हजुरहरूलाई पनि कुनै चिना कुण्डली टिप्पणी विश्लेषण गर्नु छ, हेर्नु छ, ग्रह दोष बाधा शान्ति गर्नु छ, या तन्त्र मन्त्र यन्त्र कसैको छद्मरूपी मायामा तपाईँको चाहिँ फसिराख्नु भएको छ, बाधा व्यवधानले सताइराखेको छ भनेपछि हजुरहरूले 9846647395 मा डाइरेक्ट वाट्सएपमा कल गर्न सक्नुहुन्छ, आफ्नो डेट अफ बर्थ लिएर मात्रै सज्जनवृन्द है त। शुभ रहोस्, मङ्गलमय रहोस्। कमेन्ट बक्समा हर हर महादेव 5-7 चोटि जति लेख्न सक्नुहुन्छ, एक एक शेरका साथमा गर्नुहोस्। जय रहोस्, शुभ रहोस्।